अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल जेठ महिनाको 27 गते बिहिबारको लागि पञ्चाङ्ग राशिफल। आज के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइज जुरेका छन्, यी सबै कुरा राख्ने प्रयास गर्छौं। सँगसँगै आजको विशेष कुरा भनेर हामीले जोड दिँदैछौँ शरीर विज्ञानसँग सन्दर्भ जोडेर। शरीरका विभिन्न पक्षहरू रहन्छन्, हस्तरेखा विज्ञान हुन्छ अनि सँगसँगै शरीर विज्ञान हुन्छ। यसका बारेमा कुराकानीमा जोडिन्छौँ आज विशेष कुराकानीमा। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 जुन महिनाको 10 तारिक वट सावित्री व्रत, शनि जयन्ती पनि पर्दैछ, ज्येष्ठ कृष्ण औँसी पर्दैछ। नेपाल सम्बत 1141 ओछला गा आमै, सूर्योदय बिहान 5:07, सूर्यास्त साँझ 6:59, दिनमान 13 घण्टा 51 मिनटको। रोहिणी नक्षत्र, नागकरण, धृति योग, वृष राशिमा चन्द्रमा। चन्द्रमा वृष राशिमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा मात्र फरक पर्छ। सँगसँगै आज जन्मेका शिशु बे बो का की मृगशिरा हुन्छ नाम, र अरू पनि नाम हुन्छन्, वृष राशि नै जन्मनेछन्। सँगसँगै ग्रह स्थितिका आधारमा चन्द्रमा ग्रहसँग राहु ग्रहसँगै बसेको बेलामा जन्मिएका कारणले गर्दा यसलाई ग्रहण दोषयुक्त जन्म मानिन्छ। यस अर्थमा ग्रहणको दिनमा आज जन्मने शिशुका लागि हरेक ग्रहणमा चन्द्रमाको मन्त्र पढ्न लगाउने र चन्द्र ग्रहण सकिएपछि भोलिपल्ट अन्नदान, खानेकुरा कुनै पनि गरिब दुखी वा गाई वस्तुलाई खानेकुरा खान दिने गर्नुभयो भने यो चन्द्र ग्रहणसँग सम्बन्धित दोष रहँदैन। यो एउटा कुरा रह्यो भने सँगसँगै आज जन्मेका शिशुको न्वारानको दिनमा आद्य दशा मंगल रहेका कारणले गर्दा मंगलको मन्त्र पढाइदिनु बढी मात्रामा राम्रो हुन्छ। ओम अम अङ्गारकाय नमः। र सँगसँगै अन्नप्राशन, पास्नी भन्छौँ नि, भात खुवाई, त्यो सकेर सुरुमा मंगलबारको दिन पारेर गणेश वा हनुमानको मन्दिरको दर्शन गराउन लिएर जानुभयो। आद्य दर्शन, आद्य पूजित भगवान गणेश भगवानको दर्शन गराइदिनु भयो भने बढीभन्दा बढी मात्रामा राम्रो रहन्छ। यो कुराकानी रहेको छ। सँगसँगै अन्य धेरै गुण र दोषहरू बताइएको छ आज जन्मेका शिशुका लागि। नक्षत्रको आधारमा हेर्ने हो भने आज जन्मेका शिशुहरूको फलका आधारमा मृगशिरा नक्षत्रमा जन्मिएको शिशु चाहिँ चपलस चतुरोधीर कुटकर्म स्वकर्मकृत अहंकारी परद्वेषी मृगे भवति मानव यसरी बताउँछ। मृगशिरा नक्षत्रमा उत्पन्न जातक चञ्चल हुन्छ, चतुर हुन्छ, धीर स्वभावको हुन्छ, कपटपूर्वक काम गरेर आफ्नो स्वार्थ पूरा गर्ने हुन्छ, घमण्डी हुन्छ र अर्काको द्वेष गर्ने हुन्छ भनेर यसरी बताएको छ। यी राम्रा कुरा नराम्रा कुराहरू हरेक व्यक्तिको जन्मकालिक समयका आधारमा आउँछन्। ती कुराहरू हेरेर विचार गरेर जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् हरेक व्यक्तिले गर्नु श्रेयस्कर हुन्छ र नराम्रो नहुनका लागि राम्रो हुनका लागि केही औँठी लकेट बुटीहरू पनि लगाउनु राख्नु राम्रो मानिन्छ। सबैका लागि हरेक व्यक्तिमा केही न केही गुण केही न केही दोष हुन्छै हुन्छ। यो कुराकानी हामीले जोड्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढंगले सम्पन्न हुनेछन्। अन्नको पनि लाभ मिल्न सक्छ। आज तपाईको धनलाभ हुने योग छ। पढाइमा प्रगति होला, साथै दिन सुखीका साथ बित्नेछ।
वृष राशि,
वृष राशिका लागि भने धन कमाउने बाटाहरूको थालनी हुने दिन छ। सोचेका काममा सफलता पनि मिल्नेछ। आयआर्जनमा राम्रो दिन रहेको छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आज तपाईको कहीँ टाढाको यात्रा हुने दिन छ। परिवारमा खुसीको माहौल छाउनेछ।
हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको योग छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने दैनिक प्रयोगको सामान बिग्रनाले अर्थहानि हुन सक्छ। शरीरमा रोगले पनि सताउने दिन्छ। स्वास्थ्य बिग्रन सक्छ। अरूको भर पर्दा काममा धोका हुन सक्छ। टाढाको यात्रा आज नगर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ, तर सोचेको काममा भने बाधा बेहोर्नु पर्ला। आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। बन्न लागेको काम बिग्रन गई मनमा चिन्ता बढ्न सक्छ, विचार पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने बन्द व्यापारबाट लाभ मिल्नेछ र स्वास्थ्यमा कुनै समस्या देखिने छैन। पढाइमा सफलता मिल्ने दिन छ। कमाई सोचे अनुरूप हुनेछ। पठन पाठनमा पनि प्रगति हुनेछ। सन्तान पक्षबाट खुसीको माहौल सुन्न पाउनुहुनेछ।
तुला राशि,
तुला राशिका लागि भने आज तपाईलाई काम गर्न मन लाग्नाले मनमा खुसी मिल्नेछ। आफन्तले पनि काममा साथ दिनेछन्। आज कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुन्छ। काममा जोस र जाँगर बढ्ने देखिन्छ। दिन अत्यन्त राम्रो छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने हात हतियारबाट जोगिएर काम गर्नुहोला। छरछिमेकसँग सामान्य मनमुटाव पर्ने देखिन्छ। अनावश्यक डर, वाद विवाद हुन सक्नाले समय खासै राम्रो छैन। होस पुर्याउनुहोला। कसैसँग झगडा पनि हुन सक्छ।
धनु राशि,
धनु राशिका लागि भने आज तपाईको कुनै काममा झमेलाको सामना गर्नुपर्ने योग छ। जागिरमा केही अल्छीपन छाउनेछ। मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहनेछ भने व्यापार तथा जागिरमा ठिकठिकैको समय रहेको छ।
मकर राशि,
मकर राशिका लागि भने पराक्रम बढ्नुका साथै अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। पढाइमा भने मन नजाला। चल अचल सम्पत्तिको कारोबार हुन सक्ने दिन छ। वैवाहिक जीवन खुसी हुने खालको दिन छ। यात्राको पनि योग रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने प्राय सबै कामहरू बन्नेछन्। काममा साथ र सहयोग पाइनेछ। आर्थिक लाभ हुने दिन छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका काम पुनः सुरु हुन सक्छन्। मन त्यसै त्यसै शान्त हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने वैदेशिक कार्यमा असफल भई दुःख पाइने योग छ। भाग्यले साथ दिने छैन। धनको नाश पनि होला। खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। साथै परिवारमा पनि समस्या आउने देखिन्छ। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:19 देखि दिउँसो 1:02 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल दिउँसो 1:32 देखि दिउँसो 3:04 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका पूजा पाठ वा नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काममा बाधा व्यवधान आउन सक्छ भनेर यसरी बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन् र यी समयहरूमा तपाई नेपालको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ भने केही समय छिटो र केही समय ढिलो सुरु हुने अनि अन्तिम हुने हुन्छ। तर विदेशमा टाढा हुनुहुन्छ, त्यहाँको सूर्योदय समय अन्तरलाई विचार गरेर मात्रै शुभ अशुभ राहुकालहरू पत्ता लगाउनु पर्ने हुन्छ। सामान्य काम गर्नका लागि ठूलो कुरो भएन, तर विशेष काम गर्दै हुनुहुन्छ, ठूलो काम गर्दै हुनुहुन्छ, नयाँ व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर काममा अगाडि बढ्नु विशेष राम्रो हुन्छ। यो कुराकानी राख्यौं। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। यसले तपाईँको मनोबल बढाउँछ र सँगसँगै सृजनशील काम बन्छ। सँगसँगै तपाईँले दही वा दहीबाट बनेका खानेकुरा खानुभयो भने दिमागले सही काम गर्छ, दुर्घटनाबाट बच्नमा सहयोग गर्छ।
छिटो निर्णय गर्नमा सहयोग गर्छ, यसरी बताउँछ। कुनै दुर्घटनाको सम्भावना रह्यो नै भने पनि। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। त्यहाँनिर तपाईँले पूजा गर्ने चैत्य, गुम्बा, चर्च, मन्दिर जे हुनुहुन्छ दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु राम्रो मान्छ भने चराचुरुङ्गीलाई खान दिनु, बोट बिरुवामा पानी लगाउनु, माग्ने मान्छेहरूलाई खुसी बनाएर यात्रामा जानु सबै धर्मावलम्बीका लागि राम्रो रहन्छ। आजका लागि सायद जुरेका प्राकृतिक कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने, पितृ काम गर्ने राम्रो जुरेको छ। अब हामी आजको विशेष कुराकानी राख्दैछौँ। आजको विशेष कुरा रहेको छ शरीर विज्ञान अन्तर्गतमा पूर्वीय दर्शनमा सामुद्रिक शास्त्र भन्ने एउटा शास्त्र छ, जसले शरीरका अङ्ग प्रत्यङ्गका बारेमा यस्तो राम्रो हुन्छ, उस्तो नराम्रो हुन्छ भनेर बताएको छ। त्यही कुरासँग सन्दर्भ जोडेर पश्चिममा बडी ल्याङ्ग्वेज भन्ने एउटा पुस्तक रहेको छ र यस्ता किसिमका धेरै पुस्तकहरू रहेका छन्। शरीरको बारेमा बताउने पुस्तकहरू अंग्रेजीमा पनि पाइन्छन्। हाउभाउ, लुगा फाटो लगाउनाले कस्तो किसिमको उसको स्वभाव हुन सक्छ भनेर बताइएको छ र त्यसभित्रको हस्तरेखासँग जोडिएर हामी आज केही कुराकानी जोड्न खोजिरहेका छौँ। हातका रेखाहरूका आधारमा पनि हाम्रो गुण अनि दोषहरू पत्ता लाग्छ भनेर यसरी बताइएको छ। त्यसमध्येमा हातमा रहेका कुराहरू मध्येमा हातमा रहेका शङ्ख र चक्र हुन्छन् नि, त्यो शङ्ख र चक्रका आधारमा हाम्रो रिस र शान्त स्वभावको बारेमा छोटो कुराकानी जोड्ने प्रयास गर्छौं। यी कुरालाई हामीले आगामी दिनमा अझ विस्तृत ढङ्गमा प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। यो अकाट्य चिज हो, यसमा अरूसँग मिल्दै मिल्दैन भनेर परापूर्वकालदेखि नै यो हस्तरेखाको बारेमा वा यो थम्पहरू लगाउँछौँ नि हामी कहीँ नागरिकतामा दायाँ बायाँ लगाउँछौँ, यी अर्कासँग मिल्दै मिल्दैनन् र यहाँ भएका रेखाहरू पनि अरूसँग मिल्दै मिल्दैनन् र यस अर्थमा यहाँ हुने रेखाहरूले केही न केही अर्थ पनि राख्छन् र विविधता पनि ल्याउँछन् भन्ने अर्थमा परापूर्वकालदेखि गुरुहरू ऋषिमुनिहरूले पत्ता लगाएर नै यो कुराहरू राख्नु भएको हो। त्यही कुराकानी जोड्ने प्रयास गर्दैछौँ। त्यसमा घुमेर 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 एक ठाउँमा ट्याक्क जोडिएको छ भने त्यसलाई चक्र भन्ने, औँलाको माथि माथि भित्रपट्टि, अनि त्यहाँनिर चाहिँ लामो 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 गर्दै गर्दै घुमेको छ भने त्यसलाई शङ्ख भन्ने, यस्तो प्रचलन रहन्छ। र शङ्ख र चक्रको आधिक्यता जस्तो दुईवटा हातमा 10वटा हुन्छन्, 10वटा मध्येमा एटलिस्ट 5वटा भन्दा बढी चक्र छ भने बढी रिस उठेको उठै गर्छ, अलिक घमण्ड घमण्ड गर्छ त्यो व्यक्ति। अनि 5वटा भन्दा कम चक्र छ भने रिसको मात्रा कम, शान्त स्वभाव, स्वभावगतः कुराहरू शान्त हुन सक्छ भन्ने संकेत गर्दछ एउटा। अर्को कुरा अधिक शान्त र न्यून शान्त पनि वा अधिक रिस र न्यून रिस पनि दोषयुक्त हो। Too much everything is bad भन्छ नि। यस अर्थमा दाहिने र देब्रेमा तपाईको चक्र कमसेकम 3 4 5 3 4 5 यही रहनु बढी मात्रामा राम्रो हुन्छ। त्योभन्दा कम भयो भने फेरि मान्छेले हेप्न सक्छन्, त्यो पनि कुरा रहन्छ। फेरि धेरै रिस भयो भने पनि राम्रो मान्दैन। त्यस अर्थमा शान्त स्वभाव थोरै बढी हुनु बढी मात्रामा राम्रो भइसकेपछि 6 7 8 यतिसम्म शान्त स्वभाव हुनु राम्रो हुन्छ। अब स्वभावगतः कुराकानीमा अब साधु नै बन्ने हो, सन्त नै बन्ने हो, ठुलो योगदान दिने हो, अर्कै कुरा हो। तर सामान्यतया जीवनयापनका क्रममा गृहस्थी व्यक्तिका लागि सामुद्रिक शास्त्रले हरेक कुराहरू व्यवस्थित हुनुपर्छ, हरेक कुराहरू ठिक्क हुनुपर्छ। अधिक सर्वत्र वर्जयेत भन्छ, कुनै पनि चिज अधिक हुनु राम्रो हुँदैन भन्छ। यस अर्थमा रिस र शान्त स्वभाव, घमण्ड पनि नभनौँ यसलाई, स्वभावगतः कुराकानीमा त्यो शङ्ख र चक्रको पनि व्यवस्थापन आफ्नो आफ्नो हातमा के कति छ यो कुरा विचार गरेर त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। कसरी गर्ने त्यहाँनिर कुराकानी रहन्छ। खानपानसँग सन्दर्भ जोडिन्छ, वनस्पतिको सेवासँग सन्दर्भ जोडिन्छ। त्यसमा वनस्पतिको सेवा अन्तर्गतमा हेर्ने हो भने तपाईको हातमा अधिक मात्रामा शङ्खहरू छन्, कम मात्रामा चक्रहरू छन् भने तपाईले अधिक मात्रामा पिरो, अमिलो, टर्रो, तितो बिरुवाहरूको सेवा गर्नुभयो, पानीहरू लगाउनु भयो भने त्यसबाट आउने ऊर्जा, त्यसबाट आउने अक्सिजनले तपाईलाई बढी मात्रामा राम्रो गर्दछ। र अधिक मात्रामा तपाईका चक्रहरू छन् भने र गुलियो किसिमको फूलहरू, भगवानलाई चढाउने फूलहरूको अधिक मात्रामा सेवा गर्नुभयो भने त्यो अधिक मात्राको रिस, अधिक मात्राको घमण्डको व्यवस्थापन गर्ने काम त्यो वनस्पतिको सेवाले गर्छ। शरीर विज्ञान अन्तर्गतमा यी बिरुवामा पनि केही न केही रेसाहरू हुन्छन्, केही न केही रङहरू हुन्छन्, केही न केही स्वादहरू हुन्छन्। ती स्वादहरूको व्यवस्थापनले तपाईँको शरीरको सोचको, दिमागको व्यवस्थापन गर्ने काम गर्दछन्। हामीले सामुद्रिक शास्त्रसँग जोडिएर, प्रकृति विज्ञानसँग जोडिएर आजको राम्रो कुरा, आजको हाम्रो कुरा राख्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेशन, विभिन्न पत्र पत्रिकामा पनि हाम्रा कुराहरू, राम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ। हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। यदि तपाईँ कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुभयो भने हामी तपाईँलाई हाम्रा कुराहरू निशुल्क रूपमा उपलब्ध गराउन सक्छौँ। कपिराइट लगाउनेवाला छैनौँ, अग्रिम रूपमा उपलब्ध गराउँछौँ। सहयोगी संस्थाका रूपमा काम गर्न सक्छौँ। सँगसँगै हामी विभिन्न सामाजिक काममा संलग्न रहेर काम गरिरहेका छौँ। विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट भित्री गोप्य ढङ्गमा मेसेज पठाउन सक्नुहुन्छ। योग्य वर वा वधु खोज्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। यदि हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। आगामी दिनमा हाम्रा कुराहरू कस्ता चाहिन्छन् र तपाईँ अहिले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखेर पठाइदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।